तिमीलाई पनि फोन हेर्ने एडिक्सन त छ होला होइन, भँगेरा गराइरहेको छ कि यहाँनिर होइन। सो त्यसलाई हल्का बुझ न होइन। सो म तिमीलाई पनि फोन हेर्ने एडिक्सन छ होला, मलाई पनि खत्रै हुन्छ लाइक फोन हेर्ने एडिक्सन छ कि होइन, थियो भनौँ न। मलाई अहिले एकदमै कम छ हुन्छ नि। जुन बेला पनि लाइक मेरो हातमा फोन टक्क सिधै म इन्स्टा खोल्थेँ होइन, अनि रिल्स कोट्यायो, टक्क इन्स्टा खोल्यो रिल्स कोट्यायो। म भनेको सेल्फी लिन लागेको मान्छे हो कि, म भनेको चाहिँ लाइक यसको बाउलाई कति घुमाउँछु यो, म भनेको चाहिँ लाइक सेल्फी लिन मजाले लागेको मान्छे हो कि हुन्छ नि होइन। कस्तो भँगेरा गरायो आमा साइड हान्छ त भँगेराहरूले, जाने मान्दैन, खरा मात्रै छ। ल गयो बल्ल। सो होइन, म भने सेल्फी लिन लागेको मान्छे हो कि म चाहिँ हुन्छ नि होइन। म भनेको लाइक बिहान किक बक्सिङ जान्छु, त्यसपछि मलाई सेल्फी लिन मजाले लागेको मान्छे हो होइन। मैले आफूलाई फेरि खत्रै मान्छे भन्नु खोजेँ होइन होइन, तर त्यही पनि हुन्छ नि बेला बेलामा हुन्छ नि, टक्कसित मेरो हातमा फोन आयो, अब गर्नलाई केही छैन हुन्छ नि, मेरो हातमा फोन आयो म टक्क इन्स्टा रिल्स खोल्छु, हल्का इन्स्टा कोट्याउँछु होइन, त्यो गरेर बस्छु कि म त्यसरी बस्छु भने हुन्छ नि, मसँग धेरै टाइम हुँदैन, त्यही भएर म धेरै इन्स्टा चलाउनु पाउँदिनँ होइन। तर जब पनि मेरो हातमा लाइक ऱ्यान्डमली फोन आउँछ नि हुन्छ नि होइन, जस्ट खोल्यो क्या, भात खाएर आयो ठ्याक्क फोन छ रिल्स खोल्यो क्या, ठ्याक्क जुन बेला मेरो हातमा ऱ्यान्डमली फोन आउँछ नि हुन्छ नि, म त्यही इन्स्टा रिल्स कोट्याएर बस्छु कि होइन। अनि लाइक म हिजो अस्तिसम्म बस्थेँ क्या नि, मैले सोल्युसन होइन भर्खर लाइक 10-11 बजीतिर डिस्कभर गरेँ हो कि होइन। एउटा पनि आउँछ भङ्गेरानी गराउँछ। अनि यसको चाहिँ बेफाइदा के हो भन्दाखेरि चाहिँ लगभग यो भिडियोमा क्लिक गर्ने होइन 99.99% मान्छेले क्लिक गरिसक्यो कि। तिमी अहिलेसम्म मलाई हेर्दैछौ भने तिम्रो डोपामिन धेरै खतरा छ भने बुझ्छु म होइन। अब त्यसले मान्छेहरूको अटेन्सन स्प्यान कम हुन्छ, मान्छेहरूले केही कुरालाई हेरिरहन सक्ने क्षमता हुन्छ नि, त्यो टाइम ड्युरेसन हुन्छ नि त्यो बढ्छ नि, त हेरिरहन सक्दैनन् कि मान्छेहरूले हुन्छ नि एउटा कुरालाई हुन्छ नि। सो मैले यो भिडियोमा होइन भँगेरा धपाएँ होइन, हेलिकप्टर आउँदा म रोकेँ होइन, यति गर्दा गर्दै हुन्छ नि मान्छेहरूलाई हुन्छ नि हेर्न सक्दैनन् के। सो मान्छेहरूको अटेन्सन स्प्यान धेरै कम भएको छ, तिम्रो पनि कमै होला होइन, तर अहिले यहाँसम्म हेरिरहेको छौ भने तिम्रो अटेन्सन स्प्यान राम्रै छ भने बुझिन्छ होइन। त्यही अटेन्सन स्प्यान घटाउनु छ कि यसले हुन्छ नि होइन, यसको डिसएडभान्टेज त्यही हो होइन। र म के सोल्युसन डिस्कभर गरेँ भन्दाखेरि चाहिँ अब म यस्तो सेल्फीमा लागेको मान्छे त जुन बेला लाइक त्यो मोबाइल पायो भने रिल्स कोट्याएर बस्छु होइन, यस्तो मान्छेहरू जुन डिजेनेरेट छन् होइन, जो सेल्फ इम्प्रुभमेन्टमा छैनन् र जोसँग दिनभरि फ्री टाइम छन्, तिनीहरू त लाइक दिनभरि फोनसँगै एडिक्ट हो नि त होइन। सायद तिमी पनि फोनसँगै एडिक्ट हो कि, म फोनसँग प्यासिभली एडिक्ट थिएँ, एक्टिभली एडिक्ट भने चाहिँ जुन बेला त्यही फोनमा होइन, तर म किक बक्सिङहरू जान्छु, यताउता काम गर्छु, मेरो बिजनेसमा काम गर्छु म होइन, आफूमा वर्क गर्छु, तर जस्ट 2-4 मिनट फ्री टाइम हो, 2-4 मिनट केही गर्न छैन भने हातमा फोन छ भने त्यही रिल्स कोट्याउँछु कि। सो पनि काइन्ड अफ प्यासिभ एडिक्सन त हो नि त होइन। र यो प्यासिभ एडिक्सन छ र तिम्रो एक्टिभ नै एडिक्सन छ भने चाहिँ होइन हटाउनु लागि एउटा सानो ट्रिक जस्तो भेट्टाएँ कि मैले। सो म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ म चाहिँ बुक्सहरू पढ्छु होइन, तर म बुक्स पढ्दिनँ क्या, म होइन मोबाइलमा पिडिएफ डाउनलोड गरेर पढ्छु क्या। बेसिकली कुनै पनि बुक्स छ, अहिले म त करेज टु बी रिच भन्ने बुक पढिरहेको छु होइन, त्यसै मैले मोबाइलमा पिडिएफ डाउनलोड गरेर राखेको छु, अनि मोबाइलमा त्यही मोबाइलमै त्यो म त्यो पिडिएफ भर्सन पढ्छु क्या, मोबाइलमै म त्यो डिजिटल फर्मेटमा पढ्छु कि त्यो बुक होइन। सो म जुन बेला पनि हल्का फ्री टाइम भयो अथवा जुन बेला हातमा मोबाइल आयो म रिल्स कोट्याउँथेँ होइन। मैले के गरेँ भन्दाखेरि चाहिँ म त्यो मेरो डब्लुपिएस अफिस भन्ने एउटा एप छ कि, त्यो एपले चाहिँ पिडिएफहरू खोल्छ, जस्ट एउटा पिडिएफ हेर्न मिल्ने एप हो कि त्यसबाट चाहिँ होइन। म त्यसमै बुक पढ्छु, मेरो पिडिएफ डाउनलोड गरेर जुन बुक्स म त्यसमै पढ्छु होइन। सो त्यसलाई जुन बेला पनि खुलेर राखिदिने होइन। सो मैले फोन मेरो हातमा फोन आयो, म ठ्याक्क त्यसलाई खोलेर राखिदिन्छु कि होइन। लाइक मेरो हातमा ऱ्यान्डमली फोन आयो होइन, अब म इन्स्टा रिल्स कोट्याउनुको साटो त्यही बुकको त्यो पढ्न थाल्छु क्या, बुझ्यौ नि। सो मेरो फोनमा अहिले यो क्यामेरा खोलिरहेछ होइन, अनि मेरो फोनमा लाइक अहिले यो भिडियो रेकर्ड भइरहेछ, तर यो सकेपछि म मेरो फोनमा त्यही एप खोल लाइक त्यही पिडिएफ खोल्छु होइन, र त्यसलाई यतिकै खुलै छोडिदिन्छु क्या। सो सपोज मैले होइन खाना खाएर भर्खरै आइरहेँ होइन, म के गर्थेँ थाहा छ, हिजोसम्म खाना खाएर आएपछि टक्कसित यहाँ फोन देखेँ भने फोन आएछ टाइम हेऱ्यो, त्यसपछि इन्स्टा खोल्यो, त्यसपछि दुई चारवटा रिल्स हेऱ्यो, त्यसपछि दुई चारवटा रिल्स हेरेपछि के म रियलाइज गर्थेँ कि ए म त यो गर्नुपर्ने भनेर, अन्त दुई चार त्यो ब्याक गरेर अनि म मेरो काम गर्न थाल्थेँ कि होइन। म यस्तो गर्थेँ कि हिजोसम्म होइन। तर अब के हुन्छ थाहा छ, म खाना खाएर आउँछु, मेरो फोनमा टाइम हेर्छु, र मेरो फोनमा टाइम हेरेपछि मेरो फोनमा के हुन्छ थाहा छ, त्यो बुकको पिडिएफ खुलिरहेको हुन्छ क्या। सो म इन्स्टामा रिल्स कोट्याउनुको सट्टा हल्का एकछिन बुक पढ्न थाल्छु र त्यसपछि म रियलाइज गर्छु मेरो काम गर्नु। सो म इन्स्टामा रिल्स कोट्याउनुको सट्टा म त्यो बुक्स कोट्याएर बस्छु क्या। अब टाइम त काइन्ड अफ वेस्ट नै भयो होइन, तर काइन्ड अफ बुक पढेर टाइम वेस्ट गर्नु र बुक पढेर टाइम खर्च गर्नु र होइन इन्स्टा रिल्समा टाइम खर्च गर्नु धेरै जमिन आसमानको फरक छ क्या। सो म हुन्छ नि सपोज म बस स्टपमा छु, बस कुरिरहेको छु होइन, म के गर्थेँ थाहा छ, मेरो मोबाइलमा डाटा दिएको हुन्थ्यो नि त, म बस स्टपमा रिल्स कोट्याउँदै बस्थेँ कि। अब त्यो गर्दिनँ कि, मेरो मोबाइलमा त्यो पिडिएफको एप खोलिरहेको हुन्छ र जब म मेरो फोन निकाल्छु नि बस स्टपमा बस कुर्न होइन, मेरो फोनमा त्यो बुकको पिडिएफ हुन्छ र म त्यो बुक पढ्न थाल्छु क्या, बुझ्यो नि। सो बुक पनि पढियो होइन फ्री टाइममा, प्लस लाइक त्यो इन्स्टा रिल्स यत्तिकै कोट्याउने, फेसबुकमा यत्तिकै कोट्याउने, त्यो काइन्ड अफ प्यासिभ एडिक्सन हुन्छ नि, त्यो प्यासिभ स्क्रोलिङ हुन्छ नि, त्यो बन्द भयो क्या।
सो मैले पनि यो होइन 10 बजीबाट मैले भर्खरै सोचेँ आइडिया हो कि यो, भर्खर भन्दा एक दुई घन्टा अगाडि सोचेँ आइडिया हो, भर्खर पनि इम्प्लिमेन्ट गरेँ आइडिया हो। र आज मसँग कन्टेन्ट बनाउन केही थिएन पनि, त्यही भएर मैले यसमै कन्टेन्ट बनाइदिएँ हल्का होइन सानो। तर तिमी पनि मोबाइलमा आफ्नो लाइक यो बुक पिडिएफ छ नि त्यो खुलेर राख क्या होइन। सो तिम्रो हातमा जुन बेला पनि फोन आउँछ ठ्याक्क तिम्रो त्यही पिडिएफ पल्टिन्छ क्या, अनि ठ्याक्क तिमी त्यही हेर्छौ क्या, बुझ्यौ नि। लाइक इन्स्टामा यत्तिकै 2-4 मिनट हेर्नुभन्दा त 2-4 मिनट त्यही बुक हेरेर राम्रो हो नि त होइन। तिम्रो डोपामिन तिम्रो दिमागलाई पनि राम्रो, हल्का भयो भने केही 2-4 मिनटमा हल्का भयो भने केही त पढाउनु तिमी बुकको होइन, हल्का भयो भने केही त सिक्लाउनु तिमी होइन। सो त्यही कुरा हो कि होइन। अनि भँगेरा कराएर चाहिँ गिटी गऱ्यो होइन। यो कसो भने म छतको रुममा छु कि अहिले, हाम्रो स्टोर रुम टाइपकोमा छु होइन। भँगेरा चाहिँ गुड जस्तो बनाएर बच्चा पाए, अन्डा पारे के पारेछ होइन, कराएको रहेछ मलाई भँगेरा अहिले होइन। त्यही भइरहेछ होइन, जस्तो राम्रै हो त्यो कुरो पनि होइन। भँगेराले गुड्सु बनाउनु पनि राम्रै हो होइन। भँगेराको पपुलेसन पनि कम भइरहेको छ अहिले होइन। सो चाहिँ एनिवेज होइन, लाइक तिमीले मेरो कुरो सुन्यौ नि होइन, के आइपुग्यो जस्तो त्यो मोबाइलमा आफ्नो पिडिएफ खोलेर राख्थ्यौ होइन। त्यो राखिदिएपछि चाहिँ मोबाइल तिमी 2-4 मिनट यतिकै इन्स्टा कोट्याउँछौ नि, त्यो हुँदैन कि अब लाइक बुझ्यौ नि। म बस स्ट्यान्डमा गएँ, मोबाइल खोल्यो, इन्स्टा खोल्यो, कोट्याएर बस्यो कि बस्न आएसम्म होइन कि। अब म मोबाइल निकाल्छु होइन, मोबाइल गोजीमा नराख, अर्को कुरो ब्यागतिर राख मोबाइल अथवा हातमा बोकेर होइन, गोजीमा मोबाइल राख्यो भने तिम्रो त्यो स्पर्मको क्वालिटी घट्छ, स्पर्म काउन्ट घट्छ होइन। टेस्टोस्टेरोनलाई धेरै नराम्रो हो गोजीमा मोबाइल राख्नु होइन। सो त्यो नगर। र जस्ट म मोबाइल निकाल्यो ब्याग स्यागबाट होइन, ब्याग बोकेर जान्छु म, ब्याग बोकेर मोबाइल निकाल्यो होइन। अनि ट्याक्क मोबाइल खोल्यो भने चाहिँ टक्क सिधै त्यही के इन्स्टाको रिल्स कोट्यायो, दुई चारवटा रिल्सहरू हेऱ्यो, मिम्सहरू हेऱ्यो। अब मेरो के हुन्छ, अब म मोबाइल निकाल्छु, मेरो मोबाइलमा त्यो पिडिएफ खुल्लै हुन्छ एन्ड म बुक पढ्न थाल्छु क्या। सो तिमी पनि यो ट्राई गर्न सक्छौ होइन। एन्ड that's यो हल्का मैले काइन्ड अफ सल्युसन जस्तो बनाएको छु सानो होइन। I hope it works होइन, तिमीलाई पनि वर्क गरोस्, मेरो पनि वर्क गरोस् भन्ने म अपेक्षा राखेको छु मैले। So let's for is that station and Hare Krishna. आफ्नो मोबाइलमा त्यो पिडिएफ खोलेर राख बुकको होइन, एन्ड that works के, बुझ्यौ नि होइन। So that's it.